अगाडिपट्टि अलि दह्रो मान्छे चाहिन्छ है लिएर जानको लागि चाहिँ। धमाधम पाइपहरू उता लिएर जाँदै हुनुहुन्छ कोही
यत्रो मरिमरि लगेको पाइप जलाउने अपराधीहरूले चाहिँ 7 जुनीसम्म त्यसको छोरा नातिले पनि सुख नपाओ।
हुन्छ। यति बेला यहाँबाट चाहिँ लिएर गइराख्नु भएको छ। पर्स ए
चाक चाक जाने रहेछ यो बिलमा चाहिँ,
के जानेर छ अरे दिदी?
चाक चाक जाने।
त्यसो भए यति बेला यहाँ यो जोडिएको पाइप जुन छ यो पाइप यति बेला यहाँबाट उहाँले यो डोरीको सहायताबाट चाहिँ त्यो धमाधम बाँधिराख्नु भएको छ दर्शक। त्यसो भए यति बेला हामी यो पाइपलाई धमाधम यति बेला उहाँहरूले बाँध्ने काम गरिराख्नु भएको छ दर्शक महानुभाव। ल धमाधम यति बेला यहाँ यो पाइप बोक्नको लागि चाहिने यो डोरी यति बेला खोल्दै हुनुहुन्छ। यहाँ दोधार हुनुभयो क्या उहाँहरू? लु लु लु, यही पाइप जुन गोहै गो छ। ल दर्शकबिन, ल अगाडिपट्टि चाहिँ दह्रो मान्छे चाहिन्छ, अगाडिपट्टि अलि दह्रो मान्छे चाहिन्छ है। ल यहाँबाट यसरी ए ल ल अत्यन्तै ठुलो पाइप चाहिँ यहाँ राखिएको छ होइन। यही पाइपलाई चाहिँ नि लिएर जानको लागि चाहिँ धमाधम पाइपहरू उता लिएर जाँदै हुनुहुन्छ कोही। बाँकी यहाँदेखि हामी लाने क्रममा छौँ दर्शकबिन। सबैजनाले डोरीको सहायताबाट पाइपलाई बाँधिराख्नु भएको छ। बल्ल आइपुग्नु है उहाँहरू सबैजना। ल
गएको छ। ल सबैजना बाट के अरे 8जना मात्रै है, 8जना, 8-8जना जाउँ न। ल
यहाँको यो पाइपले पनि पुग्ला जस्तो छैन, नयाँ पाइप यति बेला जोड्दै गरेको हामी देखिरहेका छौँ।
रसिक भाइ, 8जना मात्रै है एउटा पाइपमा। ल 8जना मात्रै।
अनि पाइप तल आधा बाटोमा छोडेर आउनु पाइँदैन। आठ आठजनाले बाँध्न सिकाउनु। डोरी लामो लामो हुनुपर्छ, लामो हुनुपर्छ है, साह्रै लामो पनि होइन। अरू छोटोले काम गर्दैन। गङ्गा, त्यहाँ डोरी चेक गर्नु, डोरी बाँधाइ भएको छैन कतिको। त्यो माथि बस्नेहरू पनि आउनु, अब आउनु, भ्याकेन्सी खुल्यो। सारा पारेर भ्याकेन्सी खुल्यो, सारा भ्याकेन्सी खुल्यो।
जसै पनि यति बेला यहाँबाट चाहिँ पाइप लिएर जाने काम भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल पाइप झ्याप्पसँगले यति बेला उहाँहरूले बोकेर ल्याइराख्नु भएको छ। ल निकै रमाइलो पनि छ दर्शकबिन। अहिले सुरु सुरुमा रमाइलो हुन्छ भरे पुरा यहाँबाट चाहिँ पाइप लिएर जानुभएको यो गोहो तपाईँहरूले देख्न सक्नुहुन्छ। बेसरबारी।
अब कम्ती गाह्रो हुन्छ, यसरी गाह्रो लगेको पाइप जलाउने,
ल बाँध्नुपर्ने भयो अरे। के भन्दै हुनुहुन्थ्यो?
यत्रो मरिमरि लगेको पाइप जलाउने अपराधीहरूले चाहिँ 7 जुनीसम्म त्यसको छोरा नातिले पनि सुख नपाओस्।
भनेपछि धेरै दुःख छ यो पाइपलाई।
हो नि, कति दुःख पहिला पनि हामीले बोकेको, एक दिन बोक्दा 7 दिन मेरो काप दुःख। आज पनि यहाँ कति 10 दिन दुख्ने भयो, आज 10-12 जनाले पनि एउटा पाइप तान्नु सकेर
पक्कै पनि दर्शकबिन भन्दै हुनुहुन्छ उहाँ श्रमदाताहरूले यति धेरै दुःख गरेर बोकेको यो पाइपलाई चाहिँ नि कतिपय ठाउँ काटिदिने, डढाइदिने लगायतका गतिविधि भएको हुनाले गर्दा बडो दुःख लाग्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ दर्शकबिन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति बेला यहाँबाट चाहिँ लिएर गइराख्नु भएको छ। हामी दर्शकबिन यति बेला यो तिनतालेतर्फ झर्दैछौँ। ल
तान्नु भयो, पाइप तान्नु भयो।
ल है दर्शकबिन, बाटो यति बेला अहिले सजिलोमा त ठिकै छ, अब निकै अप्ठ्यारो ठाउँ आउँछ त्यहाँ। ल है ल है ल है ल है ल, धरान 5बाट हुनुहुन्छ उहाँहरूको चाहिँ यति बेला ठुलो सङ्ख्यामा आउनुभएको छ। यहाँ धरान 5बाट आउनु भएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, देउरालीबाट आउनु भएको छ। ल ओह्रालो छ अब चाहिँ एकदमै। अघि ब्रिफिङमा त सुन्नु भएको छ नि। ल है त सर, सुरुवात भइसक्यो, कस्तो लागिरहेछ?
ल सर, सुरुवात हुन्छ अब योसँग तेस्रो चोटि हो, ठिकै छ सर, हुँदैछ।
हजुर हजुर
हामी त्रिवेणी संस्थाबाट है, धरान 5 त्रिवेणी संस्थाबाट यो हाम्रो हर्क सरको अभियानमा हामी परिरहेछौँ।
हजुर, ओहो हजुर हजुर,
सबलाई राम्रो हुने, सब श्रमदान गरौँ है।
पक्कै पनि पक्कै पनि। दर्शक त्रिवेणी टिलोबाट हुनुहुन्छ उहाँहरू भनिसक्नु भएको छ। अब भने चाहिँ हामी यहाँदेखि उँधो निकै अप्ठ्यारो बाटो रहेको छ। त्यसो भएको हुनाले गर्दा निकै नै संयम, निकै होस गरेर लानुपर्ने स्थिति आएको छ अब भने चाहिँ। ल कोका खोला पनि अब लगभग यहाँबाट देखिने रहेछ।
अब खतरा ठाउँ आउँदैछ। अब पाइप हड्डी छोड्ला मान्छेले नछोड्ने है।
हो हो ओहो,
तर आफू सुरक्षित भएर पाइप पक्रिने, पाइप अड्याउने।
ल तल तल हुँदो रहेछ। बिस्तारी है बिस्तारी, कुकुरले हड्डी बरु छोड्छ, श्रमदाताले पाइप छोड्दैन। पर्स झर है यहाँ, पर्स पर्स।
ए ल तपाईँकै रहेछ। ल ल, आहा, आज चाहिँ एक्सर्साइज होला जस्तो छ उहाँहरूलाई। बुङ बुङ हाम फालिराख्नु भएको छ है।
बुढी मान्छेहरू चाहिँ भएर यो उकालो हिँड्दैन।
ल आहा, ल अस्तिको पल्ट डाँडा गाउँ पर रहेको छ। कोका खोला यही हो, यही हो, यसको मुनि तल बिजोक हुन्छ।
चाक चाक जाने रहेछ यो बिलमा चाहिँ,
के जानेर छ रे दिदी?
चाक चाक जाने।
चिप्लिन्छ मतलब। ल गाह्रो छ। ल है ल है ल है ल है ल है, बिस्तारी है बिस्तारी। ल है ल ल है ल है ल है। ल हामी निकै तल आइसकेका छौँ है दर्शक महानुभाव। अलिअलि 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 गर्दै। ल है,
यसो गर्नु न बहिनी,
हो यो हो पारा त। हो
ढुङ्गाहरू पनि यत्रो यत्रो डोलो डोलो लडाइदिइरहेको।
हो, ल ल, हाम्रो कृष्ण दिदी यहाँ आइपुग्नु भएछ। आज कस्तो छ माहौल?
ठिकै छ,
ठिकै छ, राम्रै छ। यति नै। ल ल है, ल ल है। ए खोइ नानीहरूको पाइप
ठिक छ। हामीहरूको पानी मान्छेहरू।
पानी हो? ए ल ल ल, ठिक छ। ल ल है त,
तपाईँलाई पानी चाहियो भने सम्पर्क गर्नु।
जय श्रमदान।
ल है। के कारणले रोकियो सर यहाँ?
यो जाम अगाडि अलिक जाम भयो, अलिक जाम भयो।
अगाडि चाहिँ जाम भयो,
अगाडि जाम भएछ मतलब बिस्तारै बिस्तारै अलि अप्ठ्यारो ठाउँ आउन थाल्यो होला होइन?
अब
किनभने अलि निकै संयम भएर लिएर जानुपर्ने होला।
अलिक होसियारी गर्ने बेला हो यहाँ चाहिँ।
ओहो ल, पक्कै पनि पक्कै
यो साह्रै अब चाहिँ अलिक विकट ठाउँ आउनु थाल्यो क्या र।
विकट ठाउँ।
अहिलेसम्म पिच थियो, अब ग्राभल
ए ए ए के भन्दै हुनुहुन्थ्यो अघि?
ए अहिलेसम्म पिच थियो, अब त्यहाँ अलिकति ग्राभल बाटो
ग्राभेलतिर आउँ। ल बडो रमाइलो छ यहाँ, रमाइलो छ, रमाइलो गर्नुपर्छ दर्शक महानुभाव।
रमाइलो पनि गर्नुपर्छ नि, रमाइलो
कस्तो लागिरहेछ आज सर?
एकदम गुड।
पहिलो हो हजुरको?
रमाइलो भइरहेछ।
पहिलोचोटि हजुर,
पहिलोचोटि है? ओहो ल, गाह्रो अप्ठ्यारो चाहिँ कस्तो रहेछ?
रमाइलो हुँदो रहेछ। अप्ठ्यारो भन्ने त लागेको छैन,
लागेको छैन।
धेरै एक्लै भएदेखि अप्ठ्यारो हुन्थ्यो होला, धेरैजनामा हाइया हुइया गर्दाखेरि
एक्लै हुने अप्ठ्यारो हुन्छ सबैजनामा।
हो सजिलो भइरहेछ धेरैजनामा।
सजिलै भइरहेछ।
हजुर,
यही चिज एक्लै गर्यो भने
गाह्रो
गाह्रो
गाह्रो हुन्छ है, तर यही चिज सबैजनाले गरियो भने सजिलो पनि हुन्छ होइन?
सजिलो। हजुर,
ओहो ओहो,
होस्टेमा हैसे मिलेपछि गरुङको कुरो पनि हल्का हुन्छ कि,
ए अँ, होस्टेमा होइसे मिल्यो भने होइन
गरुङको कुरो पनि हल्का हुन्छ।
हल्का हुन्छ, त्यही भइरहेछ अहिले।
अहिले त्यही भइरहेछ।
ओहो,
तर यता हाम्रो युवा जोस यता यता हेर्नु त भाइहरू हुनुहुन्छ।
पहिलोचोटि हजुरको?
मेरो पहिलोचोटि हो। अब योभन्दा अगाडि चाहिँ मेरो छोराहरू आउने गरेको थियो कि, आज चाहिँ कस्तो रहेछ कोका कोला भनेर चाहिँ हेर्न आएको।
ए आज तपाईँ नै आउनुभयो। पक्कै पनि। ल ल,
आज जाउँ न त श्रमदानमा जुटौँ भनेर चाहिँ आज आएको।
ओहो अवश्य। ल
अहिलेसम्म रमाइलै हुँदैछ।
रमाइलो हुँदैछ होइन?
एक्लै भए त गाह्रो हुन्थ्यो होला, धेरैजना छौँ, त्यसले गर्दाखेरि अब हल्का फुल्का भएर रमाइलो भइरहेछ।
गाह्रो हुन्थ्यो हजुर, रमाइलो छ। हुन्छ, धेरै धेरै धन्यवाद। ल हाम्रा युवा जोस, युवा ब्लडेडहरूलाई पनि हामी देख्दैछौँ यहाँनिर। युवाहरूलाई कस्तो भइरहेछ भाइ?
एकदम मजा।
मजा भइरहेछ। कस्तो लागिरहेछ?
एकदम राम्रो, मजा आइरहेको
र मजा आइरहेछ होइन? पहिलोचोटि हो भाइ? हो पहिलोचोटि।
छ। पहिलोचोटि
सकिएला त? सकिन्छ। मेरो साहबले अघि भन्दै हुनुहुन्थ्यो बरु कुकुरले हड्डी छोड्छ, श्रमदाताले पाइप छोड्दैन।
कि छोडिदिन्छ? ल ल है ल, हाम्रो युवाहरू पाँचबाट होइन त?
होइन 11
अनि 11बाट हाम्रो युवा ब्लडेटरलाई हामी देख्दैछौँ यहाँनिर। निकै कसरी पाइप तल पुर्याउने होला, निकै सोचिराखिया जस्तो लाग्यो मलाई हो है। ओहो ल ल दर्शकबिन, हाम्रो 11का युवाहरू हुनुहुँदो रहेछ उहाँहरू। भाइ कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो हुँदैछ एकदम।
रमाइलो। कस्तो खालको रमाइलो भइरहेछ
कस्तो अब गफ गर्दै पाइप तान्दै हाल्यो, रमाइलो हुँदैछ।
हो?
हजुर हजुर, पहिलो होइन दोस्रो।
पहिलो हो यो? दोस्रो हो?
हजुर, हामी उयो पल्लो डाँडामा।
योभन्दा अगाडि कहाँ हामी थियौँ? पल्लो डाँडामा थियौँ।
हजुर,
भनेपछि यो पहिलो अनुभव चाहिँ होइन, दोस्रो अनुभव हो होइन?
होइन दोस्रो अनुभव।
गाह्रो अप्ठ्यारो चाहिँ कस्तो हुने रहेछ यो
छैन गाह्रो अप्ठ्यारो त के हुनु, एकदम रमाइलो, चिप्लिँदै पल्टिँदै लड्दै।
है? रमाइलो छ है?
हजुर,
ओहो ल, भाइको शुभ नाम?
मेरो नाम विराज तामाङ,
विराज तामाङ, धरान 11 बाटो।
धरान 11 नगरकोट।
ओ पक्कै पनि यहाँ दोस्रो यहाँ फास्ट ट्र्याकमा आयो है अर्को पाइप। ओहो ल, यहाँ फास्ट ट्र्याकमा आइसकेको छ। हाम्रो केभिन सरको टोली टिम जस्तो लाग्यो मलाई होइन? ओहो हाम्रो केभिन सरलाई आज हामी देख्दैछौँ दर्शकबिन, धेरै दिन पछाडि उहाँहरूले चाहिँ फास्ट ट्र्याकमा ल्याइराख्नु भएको छ। यो हुटहुटी देख्दै गर्दाखेरि पक्कै पनि यो पाइपलाई पुर्याएर फेरि पुनः अर्को पाइप ल्याउँ भन्ने नै पक्कै पनि उहाँको हो जस्तो मलाई लाग्यो। बडी बिल्डर पनि हुनुहुन्छ उहाँ। ल है ल है ल है
डोरी सरेछ।
ल, कस्तो अनुभव भइरहेछ हजुर?
एकदम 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 आनन्द पनि छ है। सबैले गुनासो पनि गर्नुभयो, तल पनि हामी नयाँ बाटो ट्र्याक पनि बनियोस् भनेर एकदम मजाले ल्याइदियो होइन।
हजुर हजुर, फास्ट ट्र्याकमा होइन त?
फास्ट ट्र्याकबाट
ल
100वटा ऊबाट हामी अगाडि भयो।
हजुरहरूको जोस हेर्दाखेरि हो खतरा
रुल फलो गर्ने
फास्ट ट्र्याक होइन? ल हाम्रो केभिन सर अगाडि अगाडि हुनुहुन्छ, अगाडि उहाँले लिड गरिराख्नु भएको छ दोस्रो।
हामी पछि परियो नि,
अलि उहाँले चाहिँ छिटो लान खोज्नु भएको रहेछ। ल दर्शकबिन तपाईँ पर देख्न सक्नुहुन्छ यो डाँडा गाउँ यही पल्लो हो। यो बिचको चाहिँ यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ भालु खोला, त्यो तार पोखरी। हामी चाहिँ यो शिल्पाखाको वल्लो तिनतलेमा यति बेला हामी छौँ। तिनतलेमा आउँदै गर्दाखेरि अत्यन्तै ठुलो जनसहभागी तपाईँले यति बेला उहाँहरूले यो पाइप लिएर गइराख्नु भएको छ।
होइन।
भोक लाग्यो दाजु?
ए लैजाउँ लैजाउँ।
ओहो ल, भोक लाग्यो जस्तो छ।
के को भोक लाग्ने, रहरमा काम गर्नु आएको, अनि रहरमा काम गर्नु आएको त के भोक लागेको छैन नि। अब 1 बजे भोक त अब लाग्छ नि, अब के गर्नु, त्यस्तै हो।
भोक लागेको छैन?
काम गर्नु गएको रहरमा।
हजुरलाई भोक लागिसक्यो? हजुर। ओहो ल, अनि हजुरको पाइप चाहिँ पाइप अगाडि गइसक्यो?
रहर मेरो वार्ड नम्बर 5 पर्छ देउराली।
त्यही त, ऊ त पाइप गइसक्यो अगाडि।
यता त तपाईँको अनिवार्य शनिबारको शनिबार त।
ए ए
अनि आज चाहिँ यो अब अलिक जसी चाहिँ म आइरहेको 2 हप्ता राम्रै छ काम गर्छु।
अँ
यस्तै हो। अब यी पाइप तान्ने हाम्रो श्रमदान काम गर्नुपर्छ, पाइप खानेपानी एकदम राम्रो छ, सही कुरो।
अँ हो हो, राम्रो छ, यसरी नै गर्ने हो।
यस्तो गरी काम राम्रो सबै दाजुभाइ दिदीबहिनीले रहर एक्सर्साइज पनि हो, रहर पनि हो, यस्तो गर्ने।
ओ हजुर,
अनि जाँदैछ आज पाइप खन्ने, हामी सबैले मद्दत गर्नुपर्छ जाने।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। हस्।